मलाई गणतन्त्र मन परेन, मलाई राज संस्था मन पर्यो, खुलेआम भनिदिन्छु। तपाईँले त 25 वर्ष थुन्ने कुरा गर्नुभएको हो भने धिक्कार छ तपाईँहरूलाई, धिक्कार। छातीमा आएर गोली हान्नुहोस्।
छौँ।
तन्त्रको विरोध गरे बापत 25 वर्ष थुन्ने कानुन ल्याउनुहुन्छ भने म गणतन्त्र विरोधी हो। यदि उहाँहरूले राज संस्था बारेमा बोले बापत 25 वर्ष थुन्ने ल्याएको हो साँच्चै भने 25 वर्ष किन 500 वर्ष थुनिदिनु न, घर परिवार गाउँ नातो गोतो सबैलाई लगेर थुनिदिनु।
राजावादीहरू डराउँदैनन्।
राजावादी डर, राजालाई सिंहासनमा तपाईँकै आँखा अगाडि झलझले ल्याएर राख्छौँ हामीहरू।
के थाहा त्यो कानुन पास भएको दोस्रो दिन राजावादीहरू गुफा छिर्ने हुन् कि?
दोस्रो दिन देशमा आगो लाग्छ, ल पास गर्नुहोस् तपाईँहरूले। ल होइन, गणतन्त्रको विरोध गरे बापत 25 वर्ष थुन्ने कानुन ल्याउनुहुन्छ भने म गणतन्त्र विरोधी हो।
राजावादीको आन्दोलन त हामीले धेरै देखिसकेका छौँ।
गणतन्त्रले मुलुक सकियो, हामीलाई प्रादेशिक संरचना चाहिएन, भ्रष्टाचार मात्रै भयो, देश लुटियो, देश ऋणमा डुबेको छ, केही मान्छेहरूको पैसा दुबई, आयरल्यान्ड र संसारभरि छरिएर बसेको छ। तपाईँहरूको गणतन्त्रले नेपाललाई दियो के नेपाली बिक्री गर्नेदेखि बाहेक केही केही नेता विशेषहरू धनी भए, मोटाए, गाडी पाए, सबै थोक भयो। जनता अहिले पनि नेपाली आमाहरू सुत्केरी हुन नसकेर, बच्चा पाउन नसकेर मरेका छन्। तपाईँहरूलाई हामी सबैको बोल्न पाउने अधिकारका लागि जिन्दगीभरि हिँडेको मलाई गणतन्त्र मन परेन, मलाई राज संस्था मन पर्यो, खुलेआम भनिदिन्छु। तपाईँले त 25 वर्ष थुन्ने कुरा गर्नुभएको हो भने धिक्कार छ तपाईँहरूलाई, धिक्कार। छातीमा आएर गोली हान्नुहोस्। शहीद गङ्गालालले 22 वर्षमा छातीमा गोली हानेको हो, म रिटायर प्रोफेसर हो, छातीमा तोपले हान्नुहोस् तयार छु, तर मनमा लागेको कुरा बोल्छु।
गणतन्त्रवादीहरूले राजावादीहरूको हुती त तीन कुनेमा देखिसकेका छन् नि डाक्टर साहब। पहिलो दिन गोली चल्न साथ दोस्रो दिन कसरी गुफा पसेका छन्। 25 वर्षको जुन कानुन पारित हुन्छ नि, तपाईँहरू दोस्रो दिन गुफा बस्छन् भनेर अहिले गणतन्त्रवादीहरूले सोचिरहेछन्।
तपाईँलाई लाग्दो के गरेर भन्ने लाग्दो, त्यहाँ गोली खाए, त्यस्तै गरेर 23 र 24 23 गते पनि हाम्रो स्कुले भाइ बहिनीले गोली खाए नि, के गर्न सक्नुभयो र भन्नुभयो नि तपाईँले।
हजुर,
प्रधानमन्त्रीको कुर्सीबाट हेलिकप्टरबाट ज्यान जोगाउन भाग्नु पर्यो, दुलामा पस्नु पर्यो, त्यो पायौँ हामीले। त्यसकारण कसैको पनि रगत, एक थोपा रगत बग्न पाउनु हुँदैन यस मुलुकमा। गणतन्त्र मनपर्नेले गणतन्त्र चाहियो भन्छ, राजतन्त्र चाहनेले राजतन्त्र चाहियो भन्छ, राणा शासन चाहियो भन्ने कसैलाई छ भने पनि भन्न पाउँछ, बोल्न लेख्न पाइन्छ। हामीले ल्याएको प्रजातन्त्रमा तपाईँहरू त्यसो भन्नुहुन्छ, गणतन्त्रका विरोधका कुरा गर्यौ भने 25 वर्ष जेल 50 वर्ष जेल भन्नुहुन्छ भने तपाईँहरू त राणा शासनभन्दा पनि निरङ्कुश बन्नुभयो। खबरदार, खबरदार, त्यही कुर्सीमा आएर घोकिराएर निकालिदिन्छन्। तपाईँहरूले के कुरा गरेको?
घोक्र्याउने कसले?
नेपाली जनताले नि, कसले, मैले र यसले उसले भन्नुपर्छ? के
राजावादीहरूले कि गणतन्त्रवादीहरूले?
देशभरिका जनताले
देशभरिका जनता त सबै गणतन्त्रवादी भइसके भन्छन्।
कसरी भए
बालेनले राजा ल्याउँछ भन्नुहुन्थ्यो, कहाँ ल्यायो तपाईँले? तपाईँको बालेनले राजा भनेर सोध्छन् तपाईँलाई।
हो? यो कुरा पनि म स्पष्ट हुन चाहन्छु, स्पष्ट पार्न पनि चाहन्छु। मैले चाहिँ सोचेको के थियो भने हाम्रो मुलुकको धर्म परम्परा सनातनलाई जोगाउँछन् होला अहिलेका प्रधानमन्त्रीले, अहिलेको सरकारले भन्ने नै लाग्या हो। किनभने जनकपुरमा गएर भगवान जानकी मन्दिरमा ढोगेर मात्रै पहिलो भाषण गर्नुभएको हो, आफ्नो स्थानीय वेशभूषामा, आफ्नो स्थानीय भाषामा। म भित्र हर्षले गदगद भएँ, किनभने आफ्नो भाषा, आफ्नो भेष, आफ्नो सबै कुरा, आफ्नो धर्म परम्परा संस्कृति मान्ने मान्छे हो भनेर सर्लक्कै तराईको मन जित्नुभयो।
हजुर,
त्यस्तै गरेर पाथिभरा देवीमा पुगेर ढोग्नुभयो, सर्लक्कै त्यता जित्नु बडी मालिका हुँदै बाजु उहाँसम्म पुग्नुभयो, अपि हिमालसम्म आम्मामा भनेपछि देशै उल्टियो भन्ने हामीलाई आशा छ। अहिले दिन बितेको धेरै छैन, 100 दिनको मात्रै कुरा भएको छ।
दिन बितेको छैन डाक्टर साहब, तर ढुक्क हुनुहोस्।
पुराना शीर्ष नेताहरू प्रचण्ड, केपी ओली, झलनाथ खनाल, वामदेव गन्धर्व लगायतका शीर्ष नेताहरूको एउटा गुट बनिरहेको छ, अहिले गुटबन्दी गरिरहेका छन्। खबरदार गणतन्त्रको विरुद्धमा गइस् भने तँलाई कुर्सीबाट लतारेर फेरि सडकमा ल्याउँछौँ भनिरहेका छन्। त्यो सम्भव हो डाक्टर साहब?
त्यो सम्भव छैन। त्यो भनेको चाहिँ उहाँहरू डरले छुल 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 भरेकै ठाउँमा हामी आउनु पर्यो, अहिले मिलिहालौँ भरे मिलिहालौँ, पक्रिन्छ कि क्या हो भनेर थुरथुरी भएर डरको आवाज हो। अर्को कुरो तपाईँलाई म गृहमन्त्रीज्यूको एउटा अभिव्यक्ति भनिदिउँ।
हजुर बताउनुहोस्।
कतिपय कुराहरू चाहिँ भन्नु हुँदो रहन्छ, नबोलिकन सुटुक्क गर्नु पर्दो रहेछ भन्ने अहिले उहाँहरूले थाहा पाउनुभयो। बोलिसकेपछि विरोधीहरूले ट्याक्टिक्स के के गरेर के के मिलाउँदा रहेछन्, त्यसकारण धेरै कुरा बोल्नु भएको छैन उहाँहरूले। त्यो नबोलेको कुरा साइकोलोजिकल्ली म बुझ्छु क्या, म चाहिँ अलिकति साइकोलोजिस्ट पनि हो, मानव एनाटोमिस्ट, शरीरको विज्ञ मात्रै होइन, शरीरको मनोविज्ञान पनि मलाई अलिअलि आउँछ। भित्रभित्र धेरै कुरा राम्रा हुँदैछन्। Let us hope for the best.
Doctor साहबको आशय चाहिँ भित्रभित्र यो सरकारले राजा ल्याउने कुरो पनि गरिरहेको त होइन कतै?
होइन, त्यो अहिले नखुलाउँ, होइन मेरो तर्फबाट पनि नखुलाउँ, हेर्दै जाउँ न। यदि उहाँहरूले आफ्नो अभिभावक खोज्नु भएन भने कि तपाईँहरू प्रचण्डजीको खुट्टामा गएर ढोग्नुहोस्, कि ओलीज्यूलाई नै ल्याएर ढोग्नुहोस्, कि देउपाजीलाई नै ल्याएर ढोग्नुहोस्। उनीहरू त मिल्छन्, उनीहरू एउटै हुन्।
डाक्टर साहब, हिजो महेश बस्नेतले एउटा कार्यक्रममा यो सरकारलाई खुल्ला चुनौती दिँदै बालेन सरकारलाई, बालेन शाह हिजो मालपानीको गाडी चढेको हामी बिर्सेका छैनौँ, तपाईँहरू अछुतो छैन, खबरदार केपी ओलीलाई समाउने हिक्मत मात्र गर्यो भने हामी लछार्छौँ भनेका छन्।
हजुर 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 हजुर।
यो के प्रश्न गरेको डाक्टर साहब?
होइन, त्यो कहाँबाट हो? शोभा पाठकले भेटिन् भने महेश बस्नेतलाई चिथोरेर बाटामा घिसार्छु भन्दैछन्। महेश बस्नेतलाई चाहिँ सरकारले पनि खोज्दैछ अरे, त्यो त्यतातिर के के उहाँका भ्रष्टाचारका पनि थुप्रै कुरा उठेका छन्।
हजुर,
उहाँमाथि सिरियस बलात्कारी हो भनेर शोभा पाठकले सार्वजनिक रूपमा भनेको छ।
उहाँले त के भन्नुहुन्छ भने बालेन्द्र सुदन गुरुङको एक एक हिसाब किताब राखेको छ, हाम्रो पनि समय आउँछ भनेर भन्नुहुन्छ। समय आउला र डाक्टर साहब उहाँहरूको फेरि
त्यो उहाँलाई मनको लड्डु घिउमा साँधेर मोलेर खान दिनु न त कति दिनसम्म खानुहुन्छ, त्यो पनि कुन दुलाभित्र बसेर भन्नुभएको थाहा छैन।
बाहिर हुन्जेलसम्म गर्नुहोस्।
बाहिर बाटामा हिँड्नु न, शोभा पाठकको अगाडि हिँडेर देखाउनु, एकचोटि शोभा पाठकको अगाडि उभिएर देखाउनु ल, त्यतिको दम भए।
त्यो हिम्मत छैन महेश बस्नेतलाई।
छैन नि, दुलाभित्र पसिसकेका हुन्, कहाँबाट आएछ? किनभने बालेन अब यो अलिक दिन बालेन शाहले पक्रिन छोडे जस्तो, अनि उनीहरूलाई के लाग्यो भने यिनीहरू डराइसके, हामी बलिया देखिसके, यही बेला हो न्याक्ने भनेर अहिलेको सरकारलाई न्याक्न सुरु गरेको हो। यति त बुझिदेऊ न सरकार चलाउनेहरूले।
डाक्टर साहब, चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि सुदन गुरुङ क्यापटोपी र हाफ प्यान्ट लगाएर सुटुक्क सुस्तातिर गस्तीमा गए।
हजुर हो,
त्यसपछि चर्चा भयो उहाँको, किन गए भनेर।
हजुर हजुर
प्रहरीले कतै स्थानीयसँग मिलेर सामान ओसार पसार गरिरहेको छ कि भन्ने उहाँको चाहिँ आशय थियो भन्ने बुझियो।
हजुर
अहिले फेरि आएर सुदन गुरुङ ट्याक्कै हराए। कहाँ पुगेका रहेछन् सुदन गुरुङ भन्दाखेरि कोशीको ब्यारेजतिर, पूर्वतिर पुगेका रहेछन्, पूर्वका नाकाहरूतिर।
हजुर
के हो यो सुदन गुरुङको भित्री स्टेरिङ?
हो, यही कुरा अब सार्वजनिक सबै कुरो नभनौँ भनेर गर्दा बिग्रिँदो रहेछ भनेर उहाँहरूले स्टाइल चेन्ज गरेको छ। जनताको खास मार्का के रहेछ, कहाँ कहाँबाट स्मग्लिङ हुन्छ, कालाबजारिया हुन्छ, वारपार हुन्छ भनेर नाकाहरूमा पनि हेर्नुभयो। पुलिस प्रशासनको लुगामा कमिसन खाँदा रहेछन् प्रहरीहरूको, त्यसकारण उनीहरूलाई नै लुगा किन्ने नयाँ कुरा पनि त ल्याइदिएको छ। आखिर त्यो पनि जनताकै हितको लागि हो नि त। हाम्रा सुरक्षाकर्मीहरू चाहिँ किन मार्कामा पर्नुपर्ने, पेटभरि खान नपाउने, किरा परेको चामल मात्रै खुवाउने, राम्रो खाना देऊ, राम्रो नाना देऊ, त्यो पैसा कि उनीहरूलाई नै देऊ, उनीहरूले किनेर खान्छन्, त्यो कुरो पनि त आयो, त्यो पनि राम्रो कुरा हो।
हजुर,
अहिले विशेष निगरानी र छड्केमा हिँडेका छन् हाम्रा गृहमन्त्री।
कतै भाग्ने कोही भाग्न नदिनलाई सीमामा तपाईँहरू चाहिँ तयार भएर बस्नुहोस् भन्ने निर्देशन दिन गएका त होइनन्?
ओ त्यो भित्र चाहिँ त्यही हो। अब मैले नबोल्नु पर्थ्यो, एयरपोर्टबाट भाग्नलाई पाउँदैनन्, 300 जनाको पासपोर्ट रोक्का परेको छ, कुनै पनि नेताहरू भाग्न पाउँदैनन् भ्रष्टहरू।
ए हजुर,
त्यसकारण नाका नाकाबाट पनि यो मान्छे भेष बदलेर पनि आउन सक्छ, विशेष केयरफुल हुनु भनेर त्यहाँ राखेका छ। अर्को कुरो
डाक्टर साहबले भने जस्तै म भेष बदलेर आएका तिमीहरूले थाहा पाएनौ, फेरि अरूको भाग्दाखेरि पनि थाहा नपाउलाउ, त्यो खबरदारी गर्न पाएको भने।
हजुर भनेर सुरक्षा निकायलाई अलिक एलर्ट गराएको, कुन बेला कतिखेर गृहमन्त्री आउने हो, कतिखेर के हुने हो थाहा, त्यो स्टाइलले काम गरेको छ क्या, एकदम राम्रो पाराले काम गरेको छ। अर्को कुरो त्यो पार्टीले हेर्नु है, भारतमा गएर पनि एकदम राम्रो सौहार्द वातावरण बनायो। भारत सरकारले नेपाललाई 8-10 वटा ठुल्ठुला बिग मेगा प्रोजेक्ट दिँदैछ।
हजुर
चाइनामा गएर पनि राम्रो ऱ्यापोर्ट बनाउनु भएको छ परराष्ट्र मन्त्रीले, 10-12 वटा कुरा उनीहरूले पनि ठुल्ठुला प्रोजेक्ट दिँदैछन्। उतापट्टि रुसले दिँदैछ, युरोपबाट 40 अरब रुपियाँभन्दा बेसी नेपाललाई जति चाहिए पनि दिन्छौँ, भ्रष्टाचार नगर, जनतालाई माया गर, नेपाललाई विकास गर भन्ने कुरो आएको छ। यी सबै राम्रा कुराहरू देख्दाखेरि मलाई 6 महिना पर्खिन मन छ।
डाक्टर साहब, पोखराको कार्यक्रममा हो जस्तो लाग्छ प्रचण्डले फेरि ठ्याक्क अहिले बोली फेरेको छ डाक्टर साहब।
हजुर
हजुरले त्यो सुन्नुभयो कि सुन्नु भएन? उहाँले के भन्नुभएको छ भने अब त मलाई लाग्छ यो व्यवस्था नै ठिक छैन कि जस्तो लाग्छ भन्ने आशयको उहाँले चाहिँ भाषण गर्नुभएको छ।
हजुर हजुर हजुर।
के हो यसको रहस्य डाक्टर साहब?
होइन, उहाँले अर्को पनि भन्नुभयो, मैले सुने पनि, अब हामी सत्तामा आइहाल्यौँ, हामीलाई गिराउन सक्दैन होला, अब त हामी अजम्बरी भइहाल्यौँ भन्ने ठानेको त्यस्तो चाहिँ होइन रहेछ।
हजुर,
मलाई टिओबीको बारेमा पनि थाहा थियो, अरू भुटानी नक्कली शरणार्थी प्रकरण पनि सबै थाहा थियो, बारबरा पनि मलाई सबै थाहा थियो, सबै थाहा थियो अरे उहाँलाई।
बारबरा पनि थाहा थियो। हजुर,
र त्यो देशको विरुद्धमा थियो भने तपाईँ प्रधानमन्त्री भएको बेलामा, तपाईँकै गृहमन्त्री भएको बेलामा तपाईँहरूले किन कारवाही गर्नु भएन? थाहा थियो भने के हेरेर बस्नुभयो? थाहा पाई पाई तपाईँले देशप्रति गद्दारी गर्नुभयो भन्न पाउँछु कि पाउँदिनँ मैले? कुरो त्यहाँ छ। त्यसकारण अब अहिले के पर्यो, अब हेर्दा हेर्दै केपी ओली त्यत्रो दमकमा 50,000ले जनताले पाहा पछारे जस्तो पछारे, यहाँ आगो लाग्ने थियो, हेलिकप्टरबाट भागे, उहाँहरू सबैको हविगत त्यही हुनेवाला थियो। हुँदा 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 बल्ल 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 8 वर्षपछि मात्रै निर्मला पन्तले निसाफ पाउँदैछन्।
अहिले केपी ओलीले के भन्दैछन् भने हिजो तिमीहरू ओम्नी भन्थ्यौ, व्हाइट बडी भन्थ्यौ, शरणार्थी भन्थ्यौ, भुटानी भन्थ्यौ, के भन्थ्यौ के भन्थ्यौ, खै त कहाँ छ तिमीहरू छौ अहिले दुई तिहाईको सरकार तिमीहरूको छ, फाइल तिमीहरूको टेबलमा छ, खोल न हिक्मत छ भने छानेर ल को हो, कसले भ्रष्टाचार गरे हो, मैले गरेको छु भने मलाई समाउ, होइन भने भ्रष्टाचारीलाई समाउ भनेर भन्न थालेका छन्।
हजुर हजुर हजुर। हो, त्यो भन्नु भनेको चाहिँ सद्बुद्धि आएछ उहाँलाई। भ्रष्टाचारी पक्ड फाइल म दिन्छु भनेर भन्नुभयो भने उहाँलाई सद्बुद्धि आयो। मलाई पनि पक्ड न त, मैले भ्रष्टाचार गरेको भए भनेर प्रचण्डजीले पनि भन्नुभयो। भन्नुको मतलब विदेशमा अरूले शरण दिँदैनन्, यिनीहरूसँग नै मिलेर बस्नुपर्छ, बरु अलिअलि सम्पत्ति खाए खाओ, लगे लैजाओ, तिर्नु परे तिरौँला भन्ने हिसाबमा गएका छन् र उनीहरू मिलेका हुन्। किनभने अहिलेको सरकारले छोड्दैन भन्ने कुरो थाहा छ। त्यो आँधी आउनुभन्दा त्यो आँधी पहिला सुस्त भयो भने, गम्भीर भयो भने खतरा देख्नु, त्यसपछि आउँछ आँधी बढर दिन्छ। अहिले सुस्त भएको बेलामा तपाईँहरूलाई लाग्दो होला सरकार डरायो, खुट्टा कामेर बसिया छ भन्ने लाग्दो हो। त्यो भ्रममा नपर्नु, बरु आफ्ना दिनगन्ती सुरु गरेर डायरीमा लेख्न थाल्नु, कुन दिन चाहिँ मलाई पक्रिन्छन्, कहाँ कहाँ कति कति खाएको थियो भनेर। दुबईबाट पैसा आउँदैछ, उसले स्विजरल्यान्डले त भनिसक्यो, एम्बेसेडरले गएर भनिदिइसक्नुभयो। तपाईँहरूले आधिकारिक रूपबाट सरकारको तर्फबाट स्विस ब्याङ्कमा जम्मा भएको पैसा नेपालमा फिर्ता देऊ भनेर माग्नुभयो भने दिन तयार छौँ हामी भनिसके त।
यो सरकारले त्यो आँट गर्ला, त्यो हिक्मत होला
गर्छ नि, गर्छ, पख्नु न पख्नु, अलिक दिन पखिदिनु न। गरेन भने सबभन्दा पहिला मै निक्लिन्छु राको लिएर विरोधमा, विरोध गर्न।
विरोध गर्न?
जिन्दगीभरि विरोधै त गरेँ नि मैले खराब कुराको।
सबै पार्टीको कुरा आयो, नेपाली काङ्ग्रेसतिर जाउँ। पछिल्लो समय नेपाली काङ्ग्रेसमा दुईवटा भाग छुट्टिएका छन्, एउटा संस्थापक पक्ष, एउटा गणेश के अरे गगन थापा पक्ष।
पार्टी नि फुट्या छ नि। हजुर
गगन थापा पक्षहरू चाहिँ पार्टी फेरि शुद्धिकरण गर्नुपर्छ, फेरि पुनर्निर्माण गर्नुपर्छ, हामी गाउँ गाउँ जानुपर्छ भन्ने सोचले अगाडि बढिरहेका छन् भने उता अर्को पक्ष चाहिँ यो पार्टी फोड्नुपर्छ, अब हामी फेरि अर्को पार्टी बनाउनुपर्छ भन्ने लागिरहेका छन्।
हजुर हजुर।
त्यो पार्टीको भविष्य के हो डाक्टर साहब?
फेरि पनि शेरबहादुर देउपा प्रधानमन्त्री र आर्जु राणा परराष्ट्र मन्त्री यो मुलुकमा हुनुहुन्न, जगन्नाथ मन्दिरमै छु।
भागिसक्नु भयो।
मन्दिरबाट बोलेको प्रोफेसर भनेको एउटा सरस्वतीको हामीलाई अलिअलि ब्लेसिङ हुन्छ, यो जिब्रोबाट निक्लेको कुराहरू त्यति खेर जाँदैन।
हजुर,
फेरि देउपा प्रधानमन्त्री र परराष्ट्र मन्त्री आर्जु यो मुलुकमा हुँदैनन्। उनीहरूको बास भनेको
अब आउँदैनन् नेपालमा।
नेपालमा आउन चाहिँ सक्छन्, किनभने त्यो मुलुकले निकाल्दैछ अरे, तिमीहरू निक्लिहाल न, तिमीहरूको कारणले गर्दा हाम्रो मुलुक गनायो भनेर त्यो मुलुकले शरण दिँदैन भने घोक्रेठा
सुदन गुरुङले गएर क्र्याप झ्याप बनाएर ल्याउन सक्छन् नि डाक्टर साहब?
सक्छन्, सक्छन्। होइन, मलाई अथोराइज गरिदेऊ न, म ल्याइदिन्छु, सकिएको कुरो।
डाक्टर साहबलाई नै अनुमति दियो भने अघि पहिले सुरुमै भनिसक्नुभयो, म आफै गएर ल्याउँछु भनिसक्नुभयो डाक्टर साहबले।
मलाई अधिकार र मलाई चाहिने कुराहरू दिनुहोस्, तपाईँको अगाडि जो भन्नुहुन्छ त्यही ल्याएर ठिङ्ग म खडा गरिदिन्छु।
ल भन्नुहोस् अब काङ्ग्रेसको पार्टीको भविष्य।
किनभने काङ्ग्रेस पार्टीको भविष्य भनेको चाहिँ शेरबहादुर देउपा र शेरबहादुर देउपाले निलिसक्नुभयो।
हजुर,
जुन दिन किसुनजीले गणेशमानजीहरूले रुँदै पार्टी छोड्नुभयो नि, त्यो दिन श्राप लाग्यो किसुनजीको नेपाली काङ्ग्रेसलाई, उठ्दैन सकियो।
अब उठ्दैन।
कहाँबाट उठ्नु? गगनजीले कहाँबाट उठाउनु?
गगन थापाहरूले के गर्नु त डाक्टर साहब अब?
यही उहाँकै चुनाव क्षेत्र हो यो पहिलाको, यहाँबाट चुनाव जित्न सकिँदैन भनेर उहाँ जानुभएको उतातिर।
ए
अब अर्कोचोटि त चुनाव काङ्ग्रेसको एमालेका कुरै नगरौँ नि, सकिएका पार्टीहरू अब यो अरू। अहिले आशा छ, अहिलेको प्रधानमन्त्री जो पार्टीमा हुनुहुन्छ त्यो पार्टीको आशा छ, त्यो पार्टीले पनि गरेन भने विकल्प निक्लिन्छ, खतरा विकल्प निक्लिन्छ, हेर्दै जानु। त्यो मैले बनाउने होइन, त्यो नेपाली जनताले अटोमेटिकल्ली बनाउँछन्। स्वतः स्फूर्त रूपबाट सागर जस्तो गरेर मान्छे आउँछन्, सिंहदरबार वरिपरि र संसद भवन वरिपरि, ब्याङ्कका वरिपरि चारतिरबाट जनताले घेरे भने साह्रै गाह्रो हुन्छ त्यो बेलामा।
व्यवस्था जान्छ।
व्यवस्था त गइहाल्छ नि, व्यवस्था त के ठुलो कुरा हो र? हामीले ल्याएको व्यवस्था हो, यिनीहरूले ल्याएको व्यवस्था हो। भारतको रको प्रमुख अझै एजेन्ट उहाँकै प्रमुखहरूले भने प्रचण्डजीहरूलाई हामीले दिल्लीमा नोएडामा पालेर नेपालमा हतियार सप्लाई गरेर हामीले जनयुद्ध गराएर राजशाही हामीले समाप्त गऱ्यौँ भनेर उनीहरूले तोकिसके। तपाईँहरू इन्डियामा बसेर नेपालीका घाँटी रेट्नु भएको छ, पत्रकारहरूलाई जिउँदै गाड्नु भएको छ, किरियापुत्रीलाई घाँटी रेट्नु भएको छ। ओहो, त्यसरी ल्याएको गणतन्त्रले के ल्यायो, के पायो? प्रचण्डजीसँग वाक्क भएर उहाँकै गुरु किरणजीले छोडेको हो पार्टी, विप्लवजीले छोडेको हो पार्टी, यो काम लाग्दैन भ्रष्टाचारी भयो भनेर। तपाईँकै पार्टीका कमान्डरहरूले छोड्छन् भने नेपाली जनताले पनि त सुन्छन्, देख्छन्, बुझ्छन् नि। त्यसकारण तपाईँहरू भनेको नुन खाएको कुखुरो हुनुभयो कि यसो पर्नुभयो, यसो पर्नुभयो, सक्यो।
डाक्टर साहब, यो सरकारले चुनावमा जाँदाखेरि अब नेपाली युवाहरू विदेश जान नपाउन्, नेपालमै रोजगारीको सिर्जना गर्छौँ हामी, बाहिर गएकाहरूलाई पनि केही समयपछि हामी फेरि नेपालमा बोलाउँछौँ, तर नेपालमा जतिजना अहिले हुनुहुन्छ तपाईँहरूलाई चाहिँ विदेश जानु पर्दैन भनेर उहाँहरू चुनावमा घुमिनु भएको थियो, उहाँहरूको एजेन्डा त्यो थियो। तपाईँलाई हिजो अस्ति एउटा तस्बिर देख्नुभयो देख्नु भएन, सामाजिक सञ्जालमा निकै भाइरलको विषय पनि हो त्यो, एउटा भर्खरको बालक एयरपोर्टमा खाडी मुलुकमा कामको लागि जाँदै गरेको भावुक दृश्य र खचाखचको अहिलेको एयरपोर्टको अवस्था देख्दाखेरि के भन्न चाहनुहुन्छ यो सरकारलाई? तपाईँ त जतिखेर पनि यो सरकारको गुणगान गाउनुहुन्छ, यसमा पनि गाउनु न।
होइन, यसमा होइन, मैले सबै कुरामा गुणगान गाउँदिनँ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो नै भन्ने मेरो बानी हो। म कसैसँग पूर्वाग्रह राख्दिनँ, दुराग्रह आग्रह केही पनि छैन मेरो। व्यक्तिगत रूपमा मलाई कुनै स्वार्थै छैन।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो,
राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्छु। विशिष्ट श्रेणी हुनको लागि मैले जिन्दगीमा 18 घन्टाका दरले पढेर मात्रै भएको हो, टिका लाएर कसैले दिएको छैन। त्यो सबै कुरालाई कन्ट्रोल गर्नका लागि सरकार सिरियस छ। सरकार गठन भएको 100 दिनका दिन 15,000 मान्छेले रोजगारी पाएका छन् यो मुलुकमा। सुरुवात त भयो, 15,000ले चाहिँ पाइ नै सके। 5 वर्षभित्रमा कृषिमा लगाएर हुन्छ कि जडीबुटीमा लगाएर हुन्छ कि पर्यटनमा लगाएर हुन्छ कि अन्य कल कारखाना उद्योग धन्दा खुल्ने, राजा महेन्द्रले स्थापना गरेका सबै कल कारखाना खुल्दैछन्, लाखौँ युवाहरूले रोजगारी पाउँदैछन्। त्यसकारण उहाँहरूलाई सास फेर्न त दिउँ न, ए गर कि गर भनेर घाँटी न्याकेको न्याकै चाहिँ नगरौँ न। हामीले पनि जनता पनि अलिक धैर्य हुनु पर्यो। साँच्चीकै गरेनन् होइन, त्यो उनीहरूले लगाएको सिस्टम रोक्नलाई टाइम 35 वर्ष उनीहरूले मेहनत गरेका छ, 35 मिनटमा त अलिक सकिँदैन नि त।
विदेश गइराख्नु पर्यो, पर्खिराख्नुहोस्, गइराख्नुहोस् विदेश भनाइ हो डाक्टर साहबको।
त्यसकारण गरेनछन् भने यतिका मिडिया जगन्नाथ मन्दिरको कसम, तपाईँहरूले जनताले अपेक्षा गरे अनुरूप काम गर्नु भएन भने, तपाईँहरूले घोषणापत्रमा लेखे अनुरूप काम गर्नु भएन भने तपाईँहरूको विरुद्धमा हृदयभित्र आगो बाल्दै सडकमा निक्लिन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। गोली हान्नुहोस् कि तोप हान्नुहोस्, डराउँदिन। मुलुकको लागि, मुलुकको माटोको लागि, मुलुकको हितको लागि मर्न पाएँ भने पो मेरो जिन्दगी सफल भयो त। यसो तलब खाएर बिहान बेलुका भात खाएर ओछ्यानमा सुत्नका लागि मात्रै जन्मेको होइन प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, मातृभूमिका बगेका आँसु पुस्न जन्मेको छोरो हो, बोल्दैछु यहाँ।
अहिले काठमाडौँ महानगरपालिकामा मेयर हुनुहुन्न, कार्यकारी रूपमा चलाइराख्नु भएको छ सुनिता डङ्गोलले।
हजुर।
तपाईँ त सरकारको निकटका मान्छे पनि हुनुहुन्छ, तपाईँले बोलेको सरकारले सुन्छ। ठ्याक्कै हिजो एकजना माननीयले भन्नुभएको थियो मेयर सरुवा पनि गर्न मिल्छ भन्ने कुरा गर्नुभएको थियो, मेयर सरुवा गर्छु म त्यहाँ आएर भन्नुभएको थियो। ललितपुरको मेयरलाई केही समयको लागि काठमाडौँ ल्याइदिनु पऱ्यो डाक्टर साहब, सरसफाइ गर्नु पऱ्यो काठमाडौँमा, फोहोर मैला भयो धेरै।
अब यो कुरो पनि सरकारको मध्यनजरमा छ, सरकारले नबुझेको होइन। महानगरपालिकाको प्रमुख हुँदाखेरि एमाले त डोजरमा बसेर बाटो बढाउन पनि दिएको थिएन, सरसफाइ गर्न दिएको थिएन। यो कुरो उहाँको भित्र पसेको छ। त्यसकारण उहाँहरूले डिप्लोमेटिकल्ली हामी सबैलाई चकमा दिने किसिमबाट केही हुँदैछ, धैर्य गरौँ। पाटन
यो मेयर सरुवा हुने कानुन चाहिँ कसरी बनेछ डाक्टर साहब? यो कसरी हुन थालेछ मेयर सरुवा पनि?
होइन, त्यो यो चाहिँ मलाई थाहा भयो, म कानुनको विद्यार्थी होइन, म यो पहिलोचोटि सुन्दैछु, यो कुरो मलाई थाहा भएन।
यो त एकदम अचम्मको कुरो भएन र।
आफूलाई
हिजो एकजना भाइरल छ सामाजिक सञ्जालमा, एकजना के अरे इटहरीतिरको माननीयज्यूले मेयर सरुवा गरिदिन्छु म, त्यो कर्मचारी भनेको त के अरे निजामती हो, मिल्दैन, मेयर चाहिँ सरुवा म गर्छु, त्यहाँ आएर म कुरा गर्छु भन्ने क्लिक सामाजिक सञ्जालमा भाइरल भएको छ र जनताहरूले भन्न थालेका छन् मेयर चाहिँ कसरी सरुवा हुन थाल्यो,
त्यो अहिलेसम्म भएको छैन, त्यो हुँदैन। त्यो हुनका लागि फेरि कानुनै संशोधन गर्नु पर्यो टु थर्ड
कसरी जान्ने छान्ने भयो त डाक्टर साहब?
होइन। त्यसकारण होइन, हुलमुलमा सबैमा 101 छन् भन्ने नसोचौँ न हामीहरू।
दुर्गा प्रसाईले भने जस्तै बाढी आउँदाखेरि के के ल्याउँछ, बगाएर छेपारा भ्यागुत्ता के के ल्याउँछ, बाढी सुकेपछि कोही उल्टा पर्केका सुल्टा पर्केका भने जस्तै भयो कि डाक्टर साहब यो त
होइन, दुर्गा प्रसाईहरू, धवल शमशेरज्यूहरू आफैले पनि पार्टी खोलेर आफै नयाँ पार्टी बनाएर मुलुकको कायापलट गर्छु भन्दै हुनुहुन्छ, गर्नु न त, शुभकामना।
के होला त डाक्टर साहब? ठ्याक्कै उहाँहरूले धवल शमशेर र दुर्गा प्रसाई मिलेर अब नयाँ पार्टी खोल्ने, त्यो पार्टीले चाहिँ राज संस्था पुनर्स्थापना गर्ने भनेर जनतामा जाने भन्नुभएको छ। उहाँ सफल होला कि असफल भन्नु त?
सफल 100%।
तपाईँ पनि त्यही पार्टीमा जानलाई यस्तो भन्नुभयो,
होइन, मलाई पार्टी चार्नु परेन, म कतै पनि जान्न बाबा, म स्वतन्त्र हुन चाहन्छु। म कुनै पार्टीमा गएँ भने यस्तो मजाले तपाईँहरूसँग बोल्न पाउँदिनँ क्या मलाई।
कसरी सफल भन्नुभयो त? कसरी सफल हुनुहुन्छ त उहाँहरू? जनताहरूले उहाँहरूलाई कसरी पत्याउनुहुन्छ?
त्यही एउटा दुर्गा प्रसाई
जसरी चाहिँ जसरी के अरे सुन्नु न, राप्रपाबाट काम गर्न नसकेर बेकममा महामन्त्री भएर राप्रपाले लात हानेको व्यक्ति र जनताले नपत्याएको दुर्गा प्रसाईलाई फेरि एकै ठाउँमा मिलेर पार्टी खोलेर सफल हुन्छ कसरी भन्नुहुन्छ त तपाईँले?
मेचीदेखि महाकालीसम्म मिटर ब्याजीका कुरा, सहकारी पीडितका कुरा, जनताका दुःखका कुरा सबै उठाउने, जागरण ल्याउने कोही मान्छे थियो भने दुर्गा प्रसाई हो।
हजुर
म हेर्नु, म कसैप्रति आग्रह पूर्वाग्रह दुराग्रह केही पनि राख्दिनँ, मेरो मनको कुरा भनेको।
हजुर
उहाँले नि जगाएपछि मात्रै ए मिटर ब्याज भने यस्तो रहेछ, पैसा तिर्न नसकेर हाम्रा चेलीबेटीहरू रुखमा झुन्डिँदा रहेछन्, घरबाट हाम फालेर मर्दा रहेछन्, सहकारीले यसरी ठग्दो रहेछ, ब्याङ्कको चर्को ब्याज यस्तो हुँदो रहेछ भनेर आँखा खोलेको हो। त्यो जस उहाँले पाउनुहुन्छ।
हजुर।
उहाँकै कारणबाट मेचीदेखि महाकालीसम्ममा जनता, सारा जनता, लाखौँ जनता मासु भात नखाइकन, पेट्रोल 1 लिटर पेट्रोल नलिकन हिँडेका हुन्। त्यस्तै गरेर राजाको भ्रमणमा पनि मेचीदेखि महाकालीसम्ममा सरकार हामीलाई मियोको रूपमा अभिभावक भएनौँ, हामी टुरा भयौँ, नेताहरू आफू धनी भए र हामीलाई बाटामा लावारिस जस्तो पारेर छोडिदिए। सरकार सिंहासनमा आउनु पर्यो भनेर अपिल गरेका छन्। अब एकदम दबाबबाट आन्दोलनबाट मात्रै लाने कि उहाँहरूले, किनभने त्यो राजनीतिक दलहरूले 5 बुँदे सहमति गरेको छ, त्यो त्यसको एउटा बुँदामा कुनै न कुनै किसिमको राज संस्था हामी टिकाउँछौँ भन्ने सहमति छ। यो कुरो अहिलेको प्रधानमन्त्रीले बुझ्नु, राजसभाको अध्यक्षले बुझ्नु, तपाईँहरूले त्यो भेट्नु भएन भने मसँग सम्पर्क राख्नु, म दिलाइदिन्छु। त्यसकारण सबै पक्षलाई समेट्ने हो भने राजा मान्ने पक्षलाई पनि समेट्नु, राजाको विरोध गर्ने पक्षलाई पनि समेट्नु, सबै नेपालीलाई समेटौँ। अब झगडा नगरौँ, मुलुक बनाऊ न मुलुक बनाऊ। हाम्रो मुलुकमा के गर्नु छ? सबै कुरो छ, अलिकति फुलबोटा मात्रै हान्ने कुरो हो।
दुर्गा प्रसाईले आन्दोलन जुन अघि डाक्टर साहबले भन्नुभयो, दुर्गा प्रसाईले सुरु गरेको आन्दोलन बिस्तारै झिल्को बन्दै मेची महाकाली पुगिरहेको थियो। सम्भवतः हामी मिडियाकर्मीहरू अथवा तपाईँहरू जस्ता विद्वान व्यक्तित्वहरूले केसम्म चाहिँ भनिदिनुपर्छ भने दुर्गा प्रसाईले यदि आन्दोलन सुरु नगरेको भए, केपी ओली, प्रचण्ड र शेरबहादुर देउपाको विरुद्धमा सडकमा नउत्रिदिएको भए, 300 इन्चको टेलिभिजनमा उहाँहरूको तस्बिर सार्वजनिक नगरिदिएको भए कसैले पनि आँट गर्दैन थियो कि उहाँहरू विरुद्ध आन्दोलन गर्ने। त्यो आन्दोलनको श्रेय दुर्गा प्रसाईलाई जान्छ नै। तर पछिल्लो समयमा दुर्गा प्रसाईले जुन पार्टी खोल्छु भनिराख्नु भएको छ, त्यो पार्टीमा राप्रपा अथवा राष्ट्रवादी अथवा राजावादीहरू सबै एकै ठाउँमा मिल्न सक्ने सम्भावना चाहिँ कतिको छ?
यस्तो छ, उहाँहरू दुवैजनाले अफिसियल्ली डिक्लेयर गरेको छैन हामी पार्टी बनाउँदैछौँ, हाम्रा एजेन्डा यी यी हुन् भनेर उहाँहरूले नभने भनेको हुनाले, घोषणापत्र सार्वजनिक नगरेको हुनाले अहिले हामी सुनेका भरमा मात्रै छौँ। उहाँहरूले त्यो डिक्लेयर गर्नुभयो भने त्यसपछि भनौँला नि।
त्यो त तपाईँहरू जस्तो विज्ञहरू बसेर उहाँहरूलाई सँगै राखेर अहिलेसम्म यो कारणले चाहिँ गलत भएको थियो, यो कुरा चाहिँ जनतामा लिएर जानुपर्छ, यो म्यान्डेट र यो प्रष्ट धारणा जनतामा गएन भने न यो देशमा कहिले राज संस्था फर्किन्छ न राज संस्थाको मुद्दा तपाईँहरू उठाउन लायक छ भनेर किन भन्न सक्नुहुन्न डाक्टर साहब?
हजुर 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 हजुर। राज संस्थाको मात्रै कुरो होइन, मुलुकै नरहन सक्छ, मुलुकको अस्तित्वको कुरा छ क्या यहाँ। त्यो भएको हुनाले हामीलाई चिन्ता लागेको।
त्यो कुरा चाहिँ किन भन्न सक्नुहुन्न?
अब यो कुरा डेली भइराखेको छ कि अहिले मैले सार्वजनिक किन गर्नु र?
ए, तपाईँहरूको भित्री रूपमा त्यो कुरा भइरहेको पनि हुनसक्छ।
एभ्री मर्निङ बा कुरा भइराखेको छ कि म अहिले केही भन्न चाहन्न, किनभने
ठिक छ, जे गर्दै हुनुहुन्छ देशको लागि गर्नुहोला, देशको हकितको लागि र जनताको लागि गर्नुहोला।
देश र जनता, नेपालको माटो हावापानी र मेरा दाजुभाइ दिदीबहिनी भन्दा मेरो स्वार्थ छैन, मलाई केही स्वार्थ छैन। किनभने हजारौँ हजार मरेका लासहरू खेलाका हात हुन्, हजारौँ हजार लासहरूमा आगो लगाएका हात हुन्, हजारौँ हजार बिरामी खेलाउँदै प्राण छुट्दै गरेका देख्ने आँखा हुन्, मुलुक छातीभित्र राखेर हिँडेको मान्छे हुँ। मलाई व्यक्तिगत स्वार्थ छैन। नेपाल आमालाई घात गर्यो भने त्यसको लागि त म विषालु हुन्छु नै। जसले नेपाललाई माया गर्छ ऊ मेरो प्राणभन्दा प्यारो छ, जसले उठाए पनि भयो, मलाई यो त्यो भन्ने नै छैन।
डाक्टर साहब, तपाईँसँग त एउटा इतिहास पनि लुकेको छ।
हजुर,
मदन भण्डारीको पोस्टमार्टमको नेतृत्व पनि तपाईँले गर्नुभएको थियो,
होइन, त्यो टिममा म थिएँ, म पनि थिएँ।
टिममा तपाईँ हुनुहुन्थ्यो।
हजुर हो।
त्यो मदन भण्डारी बित्दाखेरि जुन चाहिँ कम्युनिस्टको नारा थियो, जुन चाहिँ उहाँहरूले भुइँ मान्छेको नारा थियो, त्यो पोस्टमार्टममा उहाँले त्यो सबै खाएर लगेर जानुभएको देख्नुभयो कि के देख्नुभएको थियो डाक्टर साहब?
कसले?
मदन भण्डारीले। मदन भण्डारी पछिका नेताहरूले त कसैले पनि जनताको हकहितको लागि काम गरेनन्, थुते लुटे भ्रष्टाचार गरे, देश सकाए, खोक्रो बनाए।
यस्तो हो, म
त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, 3 करोड नेपालीलाई पनि थाहा छ। हो। अब तपाईँले अब यो मदन भण्डारीको कुरा आउने बित्तिकै अलिक म भावुक पनि हुन्छु। मलाई चाहिँ किनभने अत्यधिक मन परेको मानिस, उहाँसँग पाँचौँ राष्ट्रिय महाधिवेशनमा एकाडेमीमा थियो, हजुर
टक्क हात मिलाएर कुरा गरेको, त्यसपछि बिचमा के कुराकानीहरू हुन्थे, अनि त्यसपछि एकैचोटि वीर हस्पिटलको डिसेक्टिङ टेबलमा उहाँको यस्तो परेको हात थियो, एउटा हात यस्तो थियो, यस्तो परेको हातमा अर्कोचोटि मैले डिसेक्टिङ टेबलमा चिर्न सुरु गर्नुभन्दा अगाडि हात मिलाएको, मैले लाससँग हात मिलाएको, मैले मदन भण्डारीसँग हात मिलाउने अन्तिम व्यक्ति मै हो।
हजुर, तपाईँको ए तपाईँले लाससँग। त्यसपछि
त्यसपछि किनभने त्यसपछि मुलुकको राष्ट्रियता भनेको उहाँ थियो, उहाँलाई खोलामा हाल्नु भनेको त्यसपछि बिस्तारै हाम्रा चाहिँ हाम्रो राष्ट्रियता कमजोर हुँदै गयो, टनकपुर हुँदै महाकाली सन्धिहरू हुँदै गए, नेपाल आमालाई बिक्रीमा राखे, नेपाल आमालाई अरूले बलात्कार गरेको छ हेरिराख्ने नेताहरू भए। त्यसपछि म भित्र विद्रोह जन्मिन्छ। बेला बेला मदन आश्रितज्यूहरूलाई म सम्झिन्छु, देशभक्त नेपालीहरूलाई सम्झिन्छु, वीर बलभद्र अमरसिंह भक्ति थापाहरूलाई सम्झिन्छु, हाम्रा वीर नेपालीहरू सबैलाई सम्झिन्छु। तर निराश हुन्न, किनभने मलाई कुम्भकर्ण हिमालले निराश हुनै दिँदैन।
डाक्टर साहब, तपाईँलाई लागेन मदन भण्डारीसँगै कम्युनिस्ट पनि त्यतिखेर पोस्टमार्टम भएर गयो जस्तो लागेन डाक्टर साहबलाई?
सुरु सुरुमा चाहिँ लागेन, किनभने मदन भण्डारीको हत्यारा मैले चिन्या छ, घर यता फर्केको छ, यस्तो छ यस्तो छ सबै भन्थे। मदन भण्डारीको हत्यारा पक्रिन्छौँ भनेर सत्तामा पुगे।
मदन भण्डारीको हत्या भएको हो र?
मदन भण्डारी र जीवराज राशिदको त हत्या भएको हो नि, त्यो त मैले
त्यसो हो भने उहाँको आफ्नै श्रीमती यो देशको प्रमुख, त्यो पनि राष्ट्रपति हुँदाखेरि किन छानबिन भएन त?
त्यो चाहिँ उहाँलाई नै सोध्नु म बुझ्दिनँ। तर एक दुई वर्ष चाहिँ मदन भण्डारीकै नामबाट नाम बेचेर सत्तामा पुगे। सत्तामा पुगेपछि मदन भण्डारीलाई जेठ 3 गते र असार 14 गते सम्झिन्छन्, यसो माल्यार्पण गर्छन्, राष्ट्रवादी हुन्छन्, त्यति हो। खोजी नीति पनि गर्दैनन्। एउटा जीवित सबुत अमर लामा थियो, किर्तिपुरमा कुदाई कुदाई गोली हानेर मारिदिइहाले।
डाक्टर साहब, अब बौद्धिक वर्गहरूले, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले सरकारलाई के चाहिँ अनुरोध गर्नु पर्यो भने मिडिया मार्फत उहाँहरूले तपाईँको कुरा सुन्नुहुन्छ।
हजुर हजुर हजुर
जुन यो देशमा प्रमुख भएर बसिसक्नुभयो विद्यादेवी भण्डारी, नन्दकिशोर पुङ पासाङ लगायतका पहिलेका राष्ट्रपति उपराष्ट्रपतिहरू जसले चाहिँ यो देशको सेवा सुविधा सबै लिइसक्नुभयो, उहाँको घरमा पनि अहिले देशको सुरक्षा गर्ने आर्मी तैनात छ, उहाँले राज्यको सम्पत्ति दोहन गरेर राख्नु भएको छ, फेरि पार्टीमा किन आउनुहुन्छ तपाईँहरू?
हजुर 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 हजुर
किन चाहिँ फेरि राज्यको सम्पत्ति दोहन गर्ने, तपाईँ सम्मानित भएर घरमा बस्नुपर्छ भनेर चाहिँ सरकार समक्ष तपाईँले यो कुरा किन राख्नुहुन्न डाक्टर साहब?
हो, तपाईँलाई म एउटा मजाले एन्सर दिन्छु ल।
हजुर
जब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीमा पस्न खोज्नुभयो, केपी ओलीले त साधारण सदस्यता पनि दिन्न, पार्टीमा पस्नै दिन्न भन्नुभएको थियो।
हजुर, त्यो त केपी ओलीको पार्टीको कुरो भयो, सरकारले नै प्रतिबन्ध लगाउने कुरा गर्दैछु डाक्टर साहब म।
सुन्नु न यहाँ, होइन मैले भन्न खोजेको हो,
हजुर
त्यसो भन्दै हुनुहुन्थ्यो, पार्टीमा पस्न दिएको थिएन, साधारण सदस्यता पनि दिएको थिएन।
हजुर,
तर अहिले स्थिति कस्तो बन्यो भने विद्यादेवी भण्डारीज्यूलाई बिचमा राखेर अरू सबै चाहिँ चारतिर बसेर हजुर आइदिनु पर्यो, हाम्रो चाहिँ रक्षा गरिदिनु पर्यो, शिरमा बसिदिनु पर्यो भनेर झुक्नु भनेको उहाँहरूको हविगत भएको रहेछ भन्ने बुझ्नु न। कुरो त्यहाँ छ क्या, कुरो चाहिँ त्यस्तो। उहाँहरू यति साह्रो आँतिसक्नुभयो, किनभने त्यो अब आर्जु राणाको कुटाइ भएका बेला बेलामा भिडियो आइहाल्छ, यत्रो गाला पारेका झ्याम कि झ्याम कुटेर गाला सुन्नियाको पनि आउँछ, दन्दनी आगो लाएको पनि आउँछ, हेलिकप्टरबाट भागेको पनि आउँछ, त्यसपछि दुलाभित्र पसेको पनि आउँछ। नेपाली जनता जागेको अवस्था हो। अर्थात् नेपालको खाँडो जागो, खाँडो जागिसकेपछि तमाम भ्रष्टाचारीहरू जेलमा, राष्ट्रवादीहरूले मुलुक चलाउँछन्। कसैले गरेन भने घोक्रे ठ्याक पारेर जनताले फ्याँकिदिन्छन्।
प्रचण्ड, केपी ओली, वामदेव गौतम लगायतका नेताहरूले अहिले एउटा गठबन्धन गर्दैछन् नि, हामी सडकमा आन्दोलन गर्छौँ भनेर।
हुन्छ हुन्छ हुन्छ, उहाँहरूलाई गरिहाल्नु
जनताहरू सडकमा साथ दिने सम्भावना कतिको छ डाक्टर साहब?
जिरो। उहाँहरूका केही केही पेड कार्यकर्तादेखि बाहेक जनताले यति लामा मासका भाँडाले कसरी हान्छन् भन्ने कुरा हामीले देखाएको छ।
जनताले सडकबाटै लखेट्छन्।
सडकबाट हानिदिन्छन्, भाँटै भाँडाले हान्छन्।
यदि उहाँहरूले आन्दोलन गर्ने दुष्प्रयास गरे भने, सडकमा आए भने जनताहरूले सडकबाट लखेट्छन्।
यो सरकारलाई काम गर्न दियो लखेट्छन्। यो कुरो 35 वर्षमा हामीले उहाँहरूले को कुशासन हामीले देखेको हो। उहाँहरू भ्रष्टाचारी हो भन्ने कुरो प्रमाणित भइसकेको छ। सुन तस्करीका कुरा थिए, केपी ओलीजीले नै भन्नुहुन्थ्यो वामदेव सुन तस्कर हो, नेपालमा पहिलोचोटि एयरपोर्टबाट सुन झिक्ने तस्कर हो भन्नुहुन्थ्यो। माधव नेपालले भन्नुहुन्छ केपी ओलीले शहीदका स्वास्नी देख्नै हुँदैन भन्ने माधव नेपाल हो।
ए
माधव नेपाल भनेको चाहिँ विदेशी दलाल हो, भ्रष्टाचारी हो भने केपीले भनेको हो। अहिले के कारणले मिल्दै हुनुहुन्छ? जनतालाई फेरि बेकुफ के कारणले बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू आफ्नो कुर्सीको लागि? यो कुरो मैले बुझाउनै पर्दैन, नेपाली मतदाताले बुझेर नै तपाईँहरूलाई किनारा लाएर नयाँ पुस्तालाई 2/3 दिएको।
के यस्तो पनि हुनसक्छ डाक्टर साहब, अहिलेको सरकारले तपाईँहरूले यो देशको लागि योगदान गर्नुभएको छ, थोरै धेरै जति भए पनि लुट्नु पनि लुट्नु भएको छ, तपाईँहरू अब सुध्रिनुहोस्, घरमै बस्नुहोस्, आराम गर्नुहोस्, ठिक छ, हामी तपाईँहरूलाई पक्रिँदैनौँ, जेलमा हाल्दैनौँ, तर अब फेरि पनि तपाईँले यो देश राज्य दोहनको लागि सडकमा आउनुभयो भने त्यही सडकबाट तपाईँलाई समातेर कालकोठरीमा थुन्छौँ भन्ने भित्री योजना त होइन?
हजुर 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 हजुर, भित्री सन्देश त्यही हो, त्यही हो, त्यसरी नै बुझ्नुहोस्, पक्का हो।
पक्का हो?
उहाँहरूले क्षमा माग्नु भयो भने, किनभने हामी बुद्धका देशका मान्छे, कसैले पनि क्षमा माग्यो भने क्षमा दान गर्छन् नेपाली जनताले।
हजुर,
तर नेपाली जनतालाई ठुटे सिंह सिँगौरी खेल्न आयो, गुइठा बाल्न सिकाउन आयो भन्ने कुरा उठाउनु भयो र आडम्बर देखाउनु भयो भने पछारे जस्तो पछार्छन्। जसरी तपाईँलाई दमक 5 नम्बर झापा 5 का जनताले 50,000 मतले पछारे नि, ओहो म भए त त्यही दिन पासो लाग्थेँ होला जस्तो लाग्छ मलाई त, लाजले
केपी ओली तपाईँ भइदिएको भए त्यहाँ त्यसरी हार भइदिएको भने झुन्डिनुहुन्थ्यो।
पासो लाग्थ्यो नि आफ्नै क्षेत्रमा। उहाँले त भन्नुहुन्थ्यो ठुटे सिंह, ए त्यो गोबरका गुइठा बाल्न सिकाउने होइन त्यसले भन्नुहुन्थ्यो। उहाँलाई उहाँकै घरमा गएर 50,000ले पछारेको छ, कति लाज भयो।
एउटा राजनीति नसिकेका सामान्य एउटा मेयरले। डाक्टर साहब, पछिल्लो समय निकै चर्चाको विषय भनेको यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पनि छ।
हजुर
धेरै जनताहरूसँग अथवा धेरै बौद्धिक व्यक्तित्वहरूसँग हामीले अन्तर्वार्ता गर्दै गर्दाखेरि पनि उहाँहरूले यदि यो सरकारले यो देशमा अभिभावकीयको रूपमा अथवा अघि डाक्टर साहबले भनेको जस्तै संवैधानिक राज संस्था राख्न सके भने उहाँहरूले 25 वर्ष यो देश चलाउन सक्नुहुन्छ भनेर भन्ने गरेका छन्।
हजुर हजुर हजुर, मजाले मजाले मजाले, हो हो, एकदम सही।
यो कुरा कतिको सही हो डाक्टर साहब?
किनभने अभिभावक एउटा भयो भने उहाँहरूको लागि पनि राम्रो क्या, प्रधानमन्त्रीको लागि पनि रामचन्द्र पौडेल घातक हुन सक्छन्
प्रत्येक 5-5 वर्षमा राष्ट्रपति फेर्नुभन्दा बरु एकचोटि राजा राख्नु नै ठिक हो।
भन्दा एउटा राजा सम्मान इज्जतको लागि राजा भएको देशलाई अरूले गिद्धे नजर लाउँदैनन्। बेलायतमा राजा छन्, प्रजा छन्, प्रजातन्त्र चलेकै छ त, अरू मुलुकमा पनि चलेकै छ त, ती थाइल्यान्डमा पनि चलेकै छ त। हामीले निरङ्कुश राजा खोजेको होइन, सबै पावर जनतामा होस्। हामी जनता डेमोक्रेसीको प्र्याक्टिस गर्छौँ, आफूलाई चित्त बुझेको मान्छेलाई प्रधानमन्त्री बनाउँछौँ। त्यसमाथि पनि कार्यकारी प्रधानमन्त्री एकैचोटि देशभरिका मान्छेले छान्न पाए राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अभिभावकको रूपमा भनेको चाहिँ अभिभावक खोजेको क्या, राजा भनेको सबै नेपालीहरूको साझा भयो, एउटा सम्मान इज्जत पनि हुन्छ। त्यस हिसाबबाट संवैधानिक राजा भनेको हो, दल विशेषले स्वीकारेको कुरा हो, त्यसकारण यो कुरो म भन्दैछु।
डाक्टर साहब, ठ्याक्कै सरकारको 100 दिनको पेरिफेरीमा नारायणहिटी सरसफाइ पनि हुनु र राजासम्म भित्रभित्र कतै अघि डाक्टर साहबले भने जस्तै संवाद पनि भएको हो कि अथवा जनताहरूको अपेक्षा अहिलेको चाहना यो देशमा राज संस्था स्थापना भयो दियोस्, किनकि देवभूमि तपोभूमि भएको देश हो भन्ने कुरा भइरहेको, भित्रभित्रै ठ्याक्कै यो संविधान संशोधनमा पनि राजाको कुरा उठ्नुले कतै यो सरकारले यही 5 वर्षभित्र संवैधानिक राज संस्था पुनर्स्थापना गरेर डाक्टर साहबले अघि भने जस्तै कार्यकारी प्रधानमन्त्री र प्रदेश खारेजीका कुराहरू ल्याएर जनताको मन जितेर देश हाँक्ने त होइन भन्ने शङ्का पनि गर्न मिल्दैन।
हजुर हजुर हजुर, ओ हजुर हो, त्यति चाहिँ गरिदिनु, त्यति गरिदिनु, त्यति गर्नुभयो भने 25 वर्ष होइन 500 वर्ष जान्छ। किन भन्नु न, यो मुलुक भनेको राजा जनकदेखिका कुरा आउँछन् क्या, राजा र प्रजाका कुरा आउँछन्।
हजुर
भगवान बुद्धका बुवा पनि राजा नै हो, राजा र प्रजाका कुरा पनि आउँछन्।
हजुर।
पछि गोपाल वंशी हुँदै, किराँतहरू हुँदै, लिच्छवी हुँदै, मल्ल हुँदै, शाह वंश हुँदै आएको राजा र प्रजा मात्रै छन् क्या हाम्रोमा चाहिँ। त्यसकारण त्यसलाई हामीले बिथोल्नु हुँदैन। बरु राज संस्था चाहिँ जनतालाई माया गर्ने, जनतालाई आफ्नो सन्तान ठान्ने अभिभावकको रूपमा राजा रहोस्। आफ्नो हाम्रो शिर छ, अभिभावक छ, गार्जेन छ भनेर साह्रो गाह्रो पर्दाखेरि हाम्रा राजा छन् नि भन्छन् क्या अहिले पनि जनताले, त्यस्तो खालको होस्। त्यसकारण जनता र एउटा राज संस्था अभिभावक, कार्यकारी पावर सबै जनतामा नै होस्। त्यस्तो भयो भने ती पुराना दलहरू त उठ्दै उठ्दैनन्। अहिलेकै पार्टी, अहिलेकै प्रधानमन्त्रीको पार्टीले 25 वर्ष त सजिलै लान्छ। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले बोलेको छु हौ, यति बुझिदिनु न।
खैर, यो सरकारले राम्रो कामहरू धेरै गर्ने आँट गरेको छ, धेरै सुधारका कामहरू पनि गरेको छ। जुन पहिले राजनीतिक दलहरूले नियुक्ति गर्ने उपकुलपतिहरूलाई पनि अहिले परिवर्तन गरेको छ।
थालनी भएको छ छ छ छ हो, त्यो हटाइदिए। हो
उहाँहरूले खुल्ला रूपमा ल्याउनु भएको छ, दक्षलाई ल्याउनु भएको छ, सक्षमलाई ल्याउनु भएको छ।
हो
काम नगरेको भन्न खोजेको हामीले पनि छैनौँ, तर जनताको प्रत्यक्ष हकहितमा हुने गरेर बर्खा समय लाग्यो।
है हो।
नेपालको भूगोल डाक्टर साहबलाई त पुरा थाहा नै छ कस्तो छ नेपालको भूगोल। काठमाडौँमा सामान्यतया बिहान 1-2 घन्टा मात्र पानी पर्ने हो भने पनि ट्याक्सी डुबेका घटनाहरू, गाडी डुबेका घटनाहरू, सटरभित्र एउटा गरिबले गरी खाने सटरभित्र पानी पसेका घटनाहरू, यी पहिलेका नेताहरूका कुकर्मताले उहाँहरूले विकास त गर्नुभयो तर इन्जिनियरिङ रूपमा विकास नगरेका कारणले भएका थिए। अब जनताहरूले के अपेक्षा गरेका छन् भने बर्खा याममा धेरै जनजनको क्षति नहोस्, यो सरकारले राम्रो काम गरिदियोस् भन्ने सोचेका छन्।
अब बर्खायाममा यो सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ डाक्टर साहब?
होइन, बर्खायाममा बाढीका जोखिम भएका ठाउँहरूबाट बस्ती सारिदिने अथवा एउटा व्यवस्थित किसिमले राखिदिने। पहिल्यै यो कुरा सरकारले अस्ति नै मैले के मिडियामा हेरेको, बाढी पीडित बर्खा लाग्छ, बाढी जाने जोखिम भएका ठाउँमा जनतालाई सिफ्ट गराउन थालिसक्यो अरे र एकैचोटि भइपरि आयो भने कहाँ जनतालाई चाहिँ कसरी चाहिँ राख्ने भनेर त्यो व्यवस्था।